हाम्रो एरियातिर चाहिँ अत्याधिक गर्मी परेको कारणले चाहिँ पौडी खेल्न लाग्छ। सरररर। ओहो। झरना जाने बाटो। अनि बाटो चाहिँ कस्तो छ भने फेरि यस्तो रहेछ, ठाडो छ यार। अब त्यहाँ पर जाने भनेको होइन, बन्यो। ओहो। अझै त खानु पाएको, बल्ल बल्ल खानु पाएको, खाइदिइहाल्यो न टन्नै। मर्दको छोरा आयो, अलिअलि जम हानेर टाउको साउको फुट्दा पनि केही हुँदैन। अबे भएन। ए! जोस यहाँ आउँदाखेरि यस्तो आनन्द होइन, यस्तो चिल, यस्तो पिस फिल हुन्छ होइन, त्यो मजा आउँछ क्या, त्यो भित्रैबाट नेक्स्ट लेभल खालको भाइब होइन, त्यो नेचरले दिने अनपेड थेरापी हुन्छ नि, वर्थलेस होइन, त्यो चाहिँ यहाँ आएर पाउँछ। जोस रमाइलो छ ठाउँ, तपाईँहरू नि आउनुहोस्, खेल्नुहोस् पौडी, मजा लिनुहोस्, मजा उठाउनुहोस्। हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, brand new episode of गाउँले भ्लग्स। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आजको दिन चाहिँ अलिकति हाम्रो तल भनौँ, हाम्रो एरियातिर चाहिँ अत्याधिक गर्मी परेको कारणले चाहिँ पौडी खेल्न लाग्छ। यसो माइन्ड फ्रेस गरिदिउँ, अलिकति चिल मस्त भएर आइदिउँ भनेर गौडा गएको। तर यता आउनु बित्तिकै शीतल भइदिन्छ रहेछ, अलिकति कस्तो खल्लो लाग्छ क्या। अब तल जस्तो वा गर्मी भएको भए चाहिँ अब पौडी खेल्नु पनि कस्तो रमाइलो हुन्थ्यो होइन। अनि यहाँ आएकै शीतल हुन्छ। सो हामी we are on the way. अनि हेर्नु न कस्तो लभली देखिरहेछ है, बब्बाल देखिरहेछ नि। नेचर लभर हो नि म फेरि, तपाईँहरूलाई थाहा छैन कति नेचर प्रेमी, प्रकृति प्रेमी भन्छ नि, एकदम क्या त्यो भित्रैबाट कस्तो आहा लाग्छ क्या त्यो देख्दाखेरि पनि, वाह हुन्छ नि। बेटा मन मिल्ला त्यो फुटा भन्नेवाला एडभर्टाइज हेरेको छस्? त्यस्तै हुन्छ मलाई चाहिँ होइन। यहाँ हेर्नु न अब भ्यूको कुरा नगरौँ, यता तस्बिरजी हुनुहुन्छ लडायो कि जस्तो लाग्यो, साक्को लगेको केटाहरूले। सो हामी लाग्दैछौँ। अनि
काम छ नि तपाईँको?
ए अब ल्याउ ल्याउ ल्याउ, झोला चाहिँ भिज्छ होला, झोलामा लुगा होला। सरररर। ओहो। काम भइहाल्यो त। हेर कस्तो तातिएको थियो त यार, धुवाँ उठ्दैछ यहाँ, हेर नि यहाँ, डेन्जर धुवाँ।
ल।
यस्तो हुन्छ बिचबिचमा, सरी, बिचबिचमा हुन्छ यस्तो एडभेन्चरहरू, अलिअलि हुनुपर्छ नि त, होइन भने त यात्रामा त्यो यात्रा गरेको रमाइलो भएन नि त। सो बाटो चाहिँ यहाँ बनाएको कि बिगारेको भन्ने कुरा हो है। यो लगभग म 2 साल भयो, 2 सालमा बढी भयो होला यो बाटो हिँड्नु थालेको। अब यहाँ गर्मी भएदेखि यो लोकेसन थाहा भएदेखि थुप्रो हिँडिसक्यो। तर बाटो चाहिँ बनाएको कि भत्काएको भन्ने कुरा हो क्या, कहिले राम्रो देख्दिनँ यहाँ।
बहिनी बनाउँछ, बहिनी।
है साथी, होला हो, तर यसरी भाइरल हुने ठाउँ टुरिज्म प्लेसलाई चाहिँ अलिकति प्राथमिकता दिएर बनाउनुपर्छ क्या अलिक।
बहिनी बनाउँछ हौ। पल्लोबाट बनाएको साथी।
यस्तो दामी छ यार, नेचर गिफ्ट हो यार यो। यस्तो बवाल छ सिन होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यस्तो ठाउँलाई त सरकारले पनि हेर्नु पर्यो नि त। यहाँ हेर्नुहोस्, लभली छैन त? सो ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ देख्दै हुनुहुन्छ होला झरना जाने बाटो। अनि बाटो चाहिँ कस्तो छ भने फेरि यस्तो रहेछ, ठाडो छ यार। अब त्यहाँ पर जाने भनेको होइन, यहाँ पर जुन झरना देख्दैछ त्यो झरना जाने भन्दैछ केटाहरूले। मैले चाहिँ माथितिरै खेलौँ भनेको, केटाहरू झरनै जाउँ भन्छ। झरनामा फेरि यहाँ मान्छे मान्छे रहेछ, त्यताभन्दा अलिक फ्री आफ्नै तरिकाले खेल्नु पाइयो नि त भनेर चाहिँ भन्ने केटाहरूलाई। खोइ के गर्छ, यो पहिरो लास्टै गएछ यार, फेरि पनि गएछ, यत्रो जम्मा भइसकेछ है। अनि अब हामी अहिले गौडा आइसकेको छौँ, मलाई पसिनै पसिना आइसकेको छ। अनि यो तपाईँ क्लाउड कस्तो दामी देखिरहेछ है, आकाश हेर्नु त यस्तो बबाल देखिरहेछ नजारा। अनि यो चाहिँ के भन्छ, नेचर गिफ्टै भन्छ क्या, यस्तो बबाल ठाउँ छ, यस्तो रमाइलो ठाउँ छ। मान्छेहरू नि टन्नै आएको रहेछ, बाइकै बाइक छ। केटाहरू यसो स्न्याक्स लिनु गएको छ। अनि केटाहरू आएपछि अब यतै खेल्ने कि माथि जाने भन्ने सल्लाह हुन्छ हाम्रो होइन। सो हेर्दै गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। मेरो भ्लगहरू मनपर्छ, मेरो भिडियोहरू मनपर्छ भने चाहिँ। अब यताको मान्छेहरू चाहिँ प्रायः खेतमै हुने यार, एनी टाइम जति बेलै टक्क काम गऱ्यो अनि बेलुका साँझ घर गयो है। ल ठिक छ। ल अब चाहिँ आइपुग्यो पौडी खेल्ने ठाउँ, केटाहरूले माथि खेल्नु थाल्यो। अब हामी हानिदिउँ कि के गरौँ के गरौँ भयो। पानी त वाइल्डै आएको रहेछ। जाने माथि नै ल लागिदिन्छौँ हामी है। गाह्रो भयो मलाई। अब आजको भ्लग भनेको चाहिँ यस्तै यस्तै खाना भ्लग भनेको। अब आज चाहिँ पोर्क ल्याउनु पाइएन होइन, किनभने यहाँनिर कतिजनाले खाँदैन क्या ग्रुपमा केटाहरूले, त्यही भएर चाहिँ ल्याइएन। अब आज हामी नर्मल चटपटे मात्र बनाएर खान्छौँ। अहिले तपाईँहरूलाई हाम्रो फुल्ली त्यसको हामी रेसिपी पनि तपाईँहरू समक्ष देखाउनेछौँ। अनि केटाहरूले यहाँ यस्तो यस्तो झाडी झाडी भएर चाहिँ हाम्रो गन्तव्यसम्म पुग्नुपर्ने हुन्छ साथीहरू। केटाहरूले खेल्नु थालेछ, लाग्यो होला हौ। मस्त होला। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। ठिक छ, यहाँ केटाहरू धमाधम दिँदैछ। अब हामी एकछिन पौडी खेल्छौँ है। पौडी खेलेको त के देखाउनु तपाईँहरूलाई, अलिकति क्रिन्ज कन्टेन्ट भइदिइहाल्छ। सो ड्रेस चेन्ज गरेर अब पौडी खेल्छौँ। र साथीहरू अहिले हामीले मस्त खेलिरहेको छौँ होइन, तपाईँहरूले देख्दै पनि हुनुहुन्छ होला। एकछिन मैले टाइम ल्याप्स पनि खिचेको थिएँ, त्यसलाई पनि यताउता काटेर हाल्छु म। सो we are enjoying. तल गर्मी छ, त्यही भएर केटाहरूले जाउँ भनेर एकछिन आइदिएको। अब हामी एकछिनमा फर्की पनि हाल्छौँ होइन, त्यहाँ पुलतिर यसो फोटोसोटो खिच्छौँ अनि फर्किन्छौँ भने। सो त्यही हो। ल केटा बस, फोटो हानिदिन्छु केटा। ए अँ ल एकैछिन है, जम्प हान्नु आँटेको, जम्प धीराज। ल ल ल ल ल हानिदेऊ। मर्दको छोरा आयो, अलिअलि जम्प हानेर टाउको साउको फुट्दा पनि केही हुँदैन।
लाग्छ यार, उठिहाल्छ फेरि। होइन, यहाँ ऊ यहाँबाट छोड्ने त यस्तै लियो नि हौ।
मर्दको छोरा अलिअलि टाउको साउको फुट्यो भने नि मतलबै भएन। ए यत्तिको चाहिँ हुनु पर्यो नि त, यत्तिको चाहिँ दिनै पर्ने हो नि त। के भन्ने। Love you all.
मस्त मोला जे होला होला, यता पनि भ्लगै भइरहेको होला बिजिटिएसको सर्ट भिडियो।
सर्ट भिडियो।
ठिक छ। ढुङ्गामा प्लाप्प चिप्लेर लड्यो भने त आइफोन 13 त जान्छ त हौ साथीहरू। फेरि फेरि आइफोन 13 किन्नु सकिँदैन होइन, यसले जिन्दगी कटाइदिउँ भनेको कट्दैन होला है, गाह्रो छ। यहाँ स्न्याक्स बन्दैछ केटाहरू, चटपट बनाउँदैछ। अनि अहिले अब चटपट खाएर फेरि पौडी खेल्नुपर्ने हुन्छ है त।
हो यो माथि
बन्यो। ओहो, अरे प्याज चाहिँ कुन कटमा हाल्ने हौ?
यहाँ चाहिँ चाबी कटमा, बाइकको चाबी कटमा।
अँ
ओ
स्पिकरतिर पानी गयो जस्तो छ यार।
खाना कम्ती कम्ती
अझै त खानु पाएको, बल्ल बल्ल खानु पाएको, खाइदिइहाल्यो न टन्नै।
दामी भयो।
ओ यो खाएपछि चिर्खानै आउँछ त, पानी चाहिँ कहाँ खाने?
अनि पानीदेखि लिएर पानी भरेर पनि बसेर पानी।
अड्किन्छ। आलु चिप्स ओसिएछ यार। ल साथीभाइहरू, अब चाहिँ हाम्रो पौडी कार्यक्रम सिद्धिसकेको छ। अनि आधी जस्तो केटाहरूले चाहिँ छोडेर पनि गइसक्यो हामीलाई होइन। अनि अब बस हामी बाँकी छौँ। अनि अब हामी पनि निक्लेको, कपालहरू एकछिन सुकाम भनेर चाहिँ एकछिन बसिरहेको छौँ। जे होस् यहाँ आउँदाखेरि यस्तो आनन्द होइन, यस्तो चिल, यस्तो पिस फिल हुन्छ होइन, त्यो मजा आउँछ क्या, त्यो भित्रैबाट नेक्स्ट लेभल खालको भाइब होइन, त्यो हुन्छ नि नेचरले दिने अनपेड थेरापी हुन्छ नि, वर्थलेस होइन, त्यो चाहिँ यहाँ आएर पाउँछ। जे होस् रमाइलो छ ठाउँ, तपाईँहरू नि आउनुहोस्, खेल्नुहोस् पौडी, मजा लिनुहोस्, मजा उठाउनुहोस्। अब हामी पुलमा जान्छौँ अनि पुलमा पनि यसो फोटोसोटो खिच्छौँ अनि त्यस पछाडि फर्किन्छौँ है। सो आजको डे, आजको दिन वाज लभली, असम, वा के भन्नु, लभ you all. Subscribe चाहिँ गर्नु पर्यो है त। ल साथीहरू, अहिले चाहिँ अब फाइनली घर आएर पनि माथि त पौडी खेलेर कस्तो कुल भएको थियो, यहाँ आएर त फ्यान चलाउनु पर्ने हुन्छ साथीहरू। अहिले चाहिँ म भिडियो एडिट गर्दै थिएँ है। सो भिडियो एडिट गरेर अब सकिनु लाग्यो अनि अपलोड गर्नुपर्छ भनेर चाहिँ अब आउट्रो पनि खिचेको थिइनँ नि त, सो आउट्रो खिच्दैछु। सो यो भ्लग इन्जोय गर्नुभयो भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला है, अनि यसो माया देखाउनुहोस्। 3K हाम्रो धेरै नजिक छौँ, 3K छिटै पुऱ्याउनुपर्छ। अरू त के भन्नु र, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। म डुलेको यस्तो खाएको भिडियोहरू इन्जोय गर्नुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले त्यो कन्जुसाइ नगरिकन सब्सक्राइब गर्नुहोस्, टक्क बेल आइकन बजाउनुहोस्, कमेन्ट गर्नुहोस्। र कमेन्ट एकदमै थोरै आउँछ मेरो भ्लगमा, लोभ नगरी यसो कमेन्ट त स्टिकरै मात्र भए पनि टाँसौँ न यार गाइजहरू यार, हेरेपछि यसो कमेन्ट पनि गरौँ न, हौसला मिल्छ नि त यार। जस्तो 100 भ्युज पुगेछ भने 50 त कमेन्ट आउनुपर्ने हो नि त यार, आउँदैन। सो कमेन्ट पनि गर्नु होला तपाईँहरूले। अनि अब यो भ्लगबाट बिदा लिन चाहन्छु। सो अर्को भिडियोमा तपाईँहरूलाई म भेट्ने नै छु। त्यतिन्जेलको लागि चाहिँ यही भ्लग हेरेर माया गर्नुहोला भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, पिस, Love you all.